प्रस्तुति जीवनी मोतीराम भट्टको बारेमा भन्न जाँदैछु। मोतीराम भट्ट नेपाली साहित्यका प्रथम गजलकार, जीवनीकार, समालोचक तथा माध्यमिक कालका प्रवर्तक थिए। थोरै बाँचेर पनि नेपाली साहित्यमा उनले अत्यन्तै धेरै योगदान पुर्याएका थिए। उनी नेपाली साहित्यका प्रेरक व्यक्ति, कुशल नायक र होनहार प्रतिभा भएको मानिन्छ। विक्रम सम्वत 1940देखि 1976 सालसम्म उनी नेपाली साहित्यका शृङ्गारिक धाराको सुरुवातीकर्ता थिए। मोतीराम भट्ट नेपाली साहित्यमा भानुभक्त आचार्य पछि आएको सशक्त व्यक्तित्व हुन्। मोतीराम भट्टले भानुभक्त आचार्यको बारेमा जीवन
चरित्र।
जीवन चरित्रको